हेलो, नमस्ते सबैजनालाई। आज बफ मोमो च्यानलमा हामीले जलन ब्रोको भिडियोमा रियाक्ट गर्न गइरहेका छौँ। सो this video यो चाहिँ को बन्छ प्रधानमन्त्री चुनाव काण्ड अरे। सो कसैले जलनको नाम सुनेको छैन भने, हेरेको छैन भने I think you should go and look for him and watch his video if you like this kind of content. अनि अफकोर्स यहाँ लेखेअनुसार हेडफोन चाहिँ अनिवार्य, किनभने मैले जलन ब्रोको भिडियो हेर्दा चाहिँ he is probably one of my favorite, one of my होइन, probably the favorite content creator, किनभने जलनको त। सो I think reaction video केही न केही गरौँ न त भन्ने जस्तो चाहिँ लागिरहेको थियो। अनि why not जलनको भिडियो होइन, यो भिडियो मैले रियाक्टै गर्छु भने हेरेकै छैन। सो हल्ला नगरिकन होइन, हेडफोन लगाऊँ, कम्फी होम, यसो फुड छ भने केही खाँदै हेर्न रमाइलो हुन्छ। यो जलनको च्यानलमा गएर हेर्नु त अफकोर्स परिहाल्छ। Let's go, let's start है त।
लौ न हजुर, लौ न हजुर।
त्यो लौ न हजुर, लौ न हजुर के को अरे याद छ कि छैन कसैलाई?
रहेका छौँ।
हामी चाहिँ ग्यासको पाइप पर्खिरहेका छौँ, कहिले आउँछ?
अलिक समय पर्खिनुहोस्।
कति पर्खिनु? पर्खिँदा पर्खिँदा हजुर नै जाने बेला भइसक्यो।
त्यस्तो नचाहिँदो कुरा
अनि चुनावको तयारी कस्तो हुँदैछ त?
चुनाव गराए एमाले चुनाव जित्छ।
नापिस तेरो पार्टीले कसरी जित्छ?
त्यही त, कसरी जित्छ? देख्नु भएन सामाजिक सञ्जालमा नयाँ पार्टीहरूको चहल पहल।
सामाजिक सञ्जालमा अलिअलि कब्जा छ
ओ यो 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 अझै यो यो यसको अझै पनि आवाज आइरहेछ। अझै पनि यसले कस्तो कति हल्ला गरेर क्या ब्रो, कति हल्ला गरेर ब्रो। अब त चुप्प लाएर बस न यार। कसले के गरेर यार तिमीलाई, कसले पैसा दिएको छ, कसरी के के के, why are you so stuck on this man?
फिल्डमा रियालिटीमा ढुक्कसित एमाले।
सामाजिक सञ्जालमा मात्र होइन,
एमाले रे, एमाले। Yes yes, oh my god,
पुरै देश घन्टीमय भइसक्यो। हेर्नुहोस् त यहाँ, बाजेले रियल घन्टी बजाउने अनि नातिहरूले घन्टी बज्ने वेबसाइट बनाएर मोबाइलमा बजाउने।
यो होइन होला, यो होइन होला, प्लिज होइन होला यार यो।
यसरी सेक टु रिङ त्यो भनेको चाहिँ
ए भगवान, हाम्रो कस्ता प्रचण्डलाई यार लाज पनि लाग्दैन यार, अरू जस्तो होइन भन्छ आफूले आफूलाई यार। त के अझै पनि किन चमक चमक गर्नु पर्छ भने चाहिँ अचम्म लाग्छ मलाई।
10 वर्ष बन्दुक
म त बोला बोलै गरिरहेको छु यार।
अनि घन्टी बजाएर पनि हुनेवाला केही छैन भनेपछि यसपालि भोट चाहिँ केमा हाल्ने त? बाजे साँच्चीकै त्यसमै हाल्नु आफ्नो पार्टीको नाम र चुनाव चिन्ह त थाहा छ नि।
पार्टीको नाम र चुनाव चिन्ह
भन्न मिल्छ मिल्दैन? चुनाव चिन्ह तारा।
चुनाव चिन्ह पनि के के हो के के?
मलाई चुनाव चिन्ह गाँजाको पात बनाउनु मन छ खास।
चुनाव चिन्ह गाँजाको पात अनि पार्टीको स्लोगन चाहिँ जय देश जय
निकोलस बरु निकोलस भुजाल छ, बरु यो बरु ठिक छ।
दाइ हजुरको चुनाव चिन्ह के हो? काजु हो?
होइन।
के हो? मोबाइल। अनि हजुरको?
मोबाइल माटो।
उज्यालो अनि बालेन दाइको चाहिँ के हो?
नेपाल पार्टी चुनाव चिन्ह चिम।
बालेन शाहको पार्टीको नाम देश विकास पार्टी, चुनाव चिन्ह लौरो।
मेयर सेयरले पनि पार्टी खोल्ने हो भने गोमुतले पनि चुनाव चिन्ह पुग्दैन।
ए यो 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 यो
कलाकार सबले पार्टी खोलेका छन्।
आजदेखि नयाँ नेपालमा पार्टी सरकार लिडर भएको
आयो फेभरेट
दाइ हजुरले पनि पार्टी खोल्नु भयो? के हो पार्टीको नाम?
नेपाल विकास पार्टी।
अनि चुनाव चिन्ह?
नेपाल विकास।
अनि केपी ओलीलाई दिन्छ।
यसलाई दिँदा त बिग्रिहाल्यो नि देश। हेर त, तेरो दाइ विदेश, तेरो बाउ विदेश।
जो जो विदेश जानुभयो सबै चोइसले गएको अरे त। अनि
युवाहरू देशभित्र बस्नै नसकेर गएका त होइनन् नि त, चोइसले गएका हुन्।
ए भाइ, ए भाइ, यस अब कति कति देशहरूमा त यस होला, तर एक्चुअली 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 गएर एयरपोर्टमा गएर हेर क्या ब्रो, अनि थाहा हुन्छ क्या के कहाँको मान्छे के कुन जमानामा के सोचेर बसिरहेछ, आफ्नै दुनियाँमा छ ब्रो। भुइँमा हो क्या ब्रो, भुइँमा केपी ओला मुला त अनुहार देख्दा केपी ओलीको अनुहार देख्दाखेरि नै पागल हुन्छ यार म। कस्तो।
रिस उठ्छ क्या मलाई, कस्तो रिस उठ्छ, कस्तो खाते जस्तो छ यार। के
भोट हाल्दा राम्रो मान्छे चोइस गर्नु होला।
भोट सिर्फ एउटै मात्रै चिजमा हाल्ने, नेकपा एमालेमा।
त्यो हो घन्टीमा।
आयो।
नेकपा एमाले काङ्ग्रेसमा हाल्ने।
घन्टीमा। अनि जहिले पुरानो पार्टीहरूलाई दिने त भोट।
अब त नयाँ युगले नयाँ खोजेको छ नि त।
हो, त्यही भएर यसपालि भोट केमा?
यसपालिको भोट एमाले नै हुन्छ।
सो एउटा कुरा चाहिँ याद, ठ्याक्कै याद आइरहने थियो मलाई होइन, एउटा सेयिङ छ नि, doing same thing over and over again and expecting different results is called insanity हो कि। यस्तो अलिकति हल्का फ्यान्सी हामी पनि इङ्ग्लिस झारिदिउँ न, तर मुलाहरू देश बनेन देश बनेन भन्दै आउने मुलाहरू फेरि पछि योहरू हुन्।
ए, अनि घन्टी घन्टी भन्छ नि त, के हो खास?
अब अहिलेका युवाहरूले चाहिँ अब नबुझेर अब घन्टीमा हालौँ न, अब सन्टीमा
रवि लामिछाने लिडर होइन, बालेन लिडर होइन, यिनीहरू माफिया हुन्।
हजुरको नजरमा त सबै
आयो दुर्गे मुला, दुर्गे मुलो।
एउटा गाँजा माफिया।
बालेन शाह त गजडे हो।
गजडी केटो क्या, गजडी।
अब ऱ्यापर भएर होला चुरोट खाने मान्छेले गन्जेडी बनाएरै
गाँजा तान्ने जय शम्भु म
तान्यो त तान्यो, खाए त गाँजा आफ्नै बाउको खाए मुजी। सरी, बोल्नु चाहिँ छाडाउनु।
रक्सी पनि नखाने, दुध खाएर बस्ने, तर भ्रष्टाचार गर्ने भन्दा त हामीलाई त बरु गाँजा खाने देश।
ए
हुने मान्छेले अर्को साम्पाङलाई भोट दिन्छन्।
सक्छ भन्ने छैन। त्यसो भए त त्यो इँटाको भारी पुग्नेहरू सबै प्रधानमन्त्री हुन्थ्यो होला।
गिटार बजेर थु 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 गरेर ऱ्याप गाउने।
ऱ्याप होइन हो, ऱ्याप हान्ने त बालेनले हो।
मेरो देशको गीत ऱ्याप हो, दोहोरी गाउनुहोस् न।
स्वर पनि मेरो गेडा जस्तो।
अति
अहिलेको चुनावमा कसलाई दिने हो भोट?
भोट म जेनजी हो।
जेनजी जेनजी बुवा जेनजी भए त म त के हो, जेन बिटा, जेन अल्फा।
अफ the year भएको छ क्या नेपालमा यो राजनीतिमा।
किन काका, के भयो?
फेसन डिजाइन जस्तो नि हिरो पनि गएको छ, हिरोनी पनि गएको छ।
त्यही त, सबै गएका।
ए दुर्गा प्रसाई पनि खास त मान्छे ठिक होइन नि यार, दुर्गा प्रसाई पनि खासै मान्छे त ठिक होइन।
पत्रकार, हिरो, हिरोइन, गुन्डा।
कहाँ गुन्डा हो म? बरु डन भन भाइ मलाई, डन।
डन।
गुन्डा नभन यार, कहाँ गुन्डा त लोकल गुन्डा।
जम्मै गएको छ डिजाइन जस्तो क्या, भएका पनि गएका छन्।
बारुली कम्मर भएको चाहिँ को हो फेरि?
रिमा विश्वकर्मा नाम गरेकी चाहिँ कलाकार तथा मोडेल।
मैले त्यसै दिन कुलमान घिसिङलाई आफ्नो अगुवा माने। उज्यालो नेपाल।
होइन, जान नपाउने त होइन नि त, जान त पाउनु पर्यो नि। त्यो त प्रब्लमै हुनु हुँदैन क्या। जसलाई पनि जानु, देशको न जो पनि जान पाउनुपर्छ क्या, जसले पनि गर्न पाउनुपर्छ क्या।
उज्यालो भविष्य।
ल होइन होला।
यो रातारात पार्टी परिवर्तन।
यो त मलाई थाहा नै थिएन।
परिवर्तन सुरु नौडे।
बालेन हो।
बालेन होइन हो, बाबा हो।
आयो आयो।
देख्नै हुँदैन।
त्यही त, भोलि त सपनामा पनि पन्ध्र तर्साउनुहुन्छ होला बालेनले।
लुसिफरहरू धाक नलगाए हुन्छ।
धाक होइन, बालेनले हराएर हजुर करियर यहीँ एन्ड गरिदिने रे।
Oh my God.
I'm about to end this man's whole career.
Balen चाहिँ तर आएर ल चाहिँ 500 भोट ल्याएर देखाउनु त झापामा।
के कुरा गर्नु?
500 भोट रे, भोट ओ यिनीहरूको यो चुनावपछि कहाँ जान्छन् होला भन्ने कुरा। दाइ दाइ चुनावपछि आउनु है, आउनु आउनु, यसो आउनु न इन्टरभ्यूमा, हेरौँ तपाईँको अनुहार होइन कुन कुन रूपले देखाउनुहुन्छ। यता त धेरै मान्छेको अनुहार हेर्नुपर्ने छ यार।
हजुरले पनि हाल्नुहुन्छ होला नि बालेन।
बालेनलाई त म अहिलेको अवस्थामा म हाल्दिनँ, मैले ओलीलाई नै हाल्छु।
अनि अरू बेला त के के भन्नुहुन्थ्यो त ओलीलाई?
ओलीका कुरा र बन्डालेका गुला उस्तै हो।
अनि भोट चाहिँ फेरि ओलीलाई नै हाल्ने?
केपी शर्मा ओली जो हुनुहुन्छ उहाँलाई भोट हाल्ने हो।
बालेन शाह भनेको खुट्टाको चप्पल हो, खड्ग ओली भनेको शिरको टोपी हो।
ए आयो। अझै पनि कौन है लोग कहाँ से आते हैं भने जस्तै हुन्छ।
भुत्लो नि हार्दैन, भुत्लो नि हार्दैन।
के के
ओली भनेको शिरको टोपी हो।
बाहिरका मान्छेले चाहिँ यहाँ केही भुत्लो नि हार्दैन, भुत्लो नि हार्दैन, यीको मान्छे चाहिन्छ।
घन्टी सन्टी चाहिँदैन, काठमाडौँ सबै आगो लागेको छ घन्टीले।
रवि दाइ, हेर्नुहोस् त, अस्ति आगो लगाएको बिल्कुल गलत भएन क्या, आमालाई सम्झाउनु पर्यो। त्यो बुढा
त्यो त्यो आमा चाहिँ मेरोबाट त फेभरेट क्यारेक्टर होला उसको, वान यो जलन युनिभर्सको सबसे दामी त अब सागर भइहाल्यो। सेकेन्डमा चाहिँ उनी होला, भिटेन पनि आएर हुन्छ, आउनु त कहिलेकाहीँ भिटेन पनि
रुख र सूर्य मात्र भन्छन्।
सूर्य ए होइन
हिँड्थ्यो, तर दिन त सूर्यलाई पनि दिने हो। त्यो मधेसे कहाँको, त्यो मधेसे कहाँको उसले जनकपुर हेर्छ, हामीलाई हेर्दैन।
ठुक्क दिदी।
हेर्ने भनेको केपी बानी हुन्।
तेरो बाउ केपी बाउ, केपीको के पाएर त नि यत्रो मुला पाए मात्रै।
केपी ओलीलाई नै म साथ दिन चाहन्छु, देश बनाउने नेता उहाँ हुनुहुन्छ।
तिमीहरू नामर्दहरू अझै त्यो बुढा बाघ आश गर्दै बस्छ।
उहाँहरूको बुढो बाले चाहिँ यसरी झुट बोल्दै हुनुहुन्छ।
शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर
ए थुक्क थुक्क मुला, थुक्क मुला, ए कतिसम्म चाहिँ गिर्छौ मुला।
भोट दिन्छन् त।
यिनीहरूका मासु भात खाने,
के को मासु भात खान्छ, हामी आफै गरेर खान सक्दैनौँ।
काङ्ग्रेसले दिन्छ भने खाने क्या, लट्टर के चोर्ने हो र रुपियाँ।
यिनीहरूका मासु भात खाने, भोट चाहिँ घन्टीलाई ठोक्ने।
That's how we do, bitches.
हार्नुहुन्छ त यार।
केपी ओली जाँठा बुढो पनि त्यस्तै हो, त्यो हार्दैन यार।
त्यही त, हार्ने त कुरै थिएन। अब 5 चोटि प्रधानमन्त्री हुने रे।
केपी शर्मा ओली फागुन 21 पछि पाँचौं पटक प्रधानमन्त्रीमा नियुक्त हुँदै हुनुहुन्छ।
हो,
प्रधानमन्त्री केपी ओली भनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला।
को?
अब महेश दाईलाई पहिला गृहमन्त्री बनाउने, त्यसपछि महेश दाईलाई।
यो मान्छे को हो यार? यो मान्छे त पनि धेरै चरीबरी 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 गरिरहेको छ। हेर त, यिनीहरू त सबै गुन्डै जस्तो देखिन्छ नि त।
प्रधानमन्त्री बनाउने।
फेसियलले जज चाहिँ गर्नु हुँदैन
मलाई त प्रधानमन्त्री नभइकन त म
त्यो पनि भाइब चाहिँ त्यस्तै आउने के।
भातडा बनाउँछन् प्रधानमन्त्री।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या।
छोड्दे केपी ओली कुकुरै हुन त, तर छोड्दे बाबु छोड्दे।
प्रधानमन्त्री नै चाहियो भने म दिन्छु अहिले भनेर 3 चोटि भनेको थिएँ मैले केपीलाई।
प्रधानमन्त्री को बन्ला त आगामी निर्वाचनपछि?
केपी ओलीले प्रधानमन्त्री बन्छु भनिरहेको छ।
हर्क साम्पाङजी तपाईँ प्रधानमन्त्री बन्नुहोस्।
के कुरा गरे हजुरले बन्नुहोस् भनेर बन्ने हो र?
चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
आफै मै प्रधानमन्त्री हो।
हर्क दाईको डाउनफल हो कि यो के हो यो? हर्क दाईको यस्तो पाराले खै जित्न नै के छ
भनेर भइन्छ त।
को हो त प्रधानमन्त्री?
राजेन्द्र दाइ को?
प्रधानमन्त्री त साला स्वर्णिम वाग्ले हुन्छ लेखेर।
स्वर्णिम वाग्ले होइन, बरु सूर्य थापा चाहिँ हुन सक्छ।
हो, मुजी सूर्य थापा
चिन्नुहुन्न एमालेको जेन्जी नेता।
अरू साथीहरू मभन्दा पुरानै हुनुहुन्छ, मै जेन्जी हो।
एउटा एमाले नेताले जेन्जी मै हो भन्ने, अर्कोले फेरि जेन्जी भनेकै आतङ्ककारी हो।
म 51 वर्षको भरभराउँदो युवा हो, जेन्जी मै।
जेन्जी भनेकै आतङ्ककारी हो।
बालेनले भन्छ
त्यही हो क्या, बुझ्ने मान्छे नबुझ्ने मान्छे, मान्छेहरूलाई यिनीहरूले एक्चुअली बुझेको छ कि छैन? जेन्जी भनेको एउटा उमेरको मान्छेहरू मात्रै हो, that's just the age. यति वर्षदेखि यति वर्षको मान्छेलाई जेन्जी भनिन्छ भन्ने मात्रै हो क्या ब्रो। That is not कस्तो मैले सरलाई भने जस्तो भयो, मैले उहाँलाई
म प्रधानमन्त्री हुन्छु भनिरहेको छ, रविले भन्छ म प्रधानमन्त्री, कुलमानले प्रधानमन्त्री, हर्क साम्पाङले प्रधानमन्त्री।
पहिला प्रधानमन्त्री बन्नुपर्छ नि त, म हो नि त सर, आजभन्दा 6 वर्ष अगाडि।
निकोलस
प्रधानमन्त्री के छ?
म सबैभन्दा प्रधानमन्त्री भयो भने
प्रधानमन्त्री बन्ने त मेरो पनि सपना छ।
रहर त सबले गर्नु पाइन्छ, तर रियलमा प्रधानमन्त्री हुने भनेकै बालेन हो।
बालेन शाह भन्ने पहिला चुनाव जित भाइ, अनि बहुमत पुरा त्यसै प्रधानमन्त्री।
यो पनि छ
नेपाली जनताले बनाउने रे चुनाव जिताएर।
मेरो लामाको झाँट पनि हुँदैन त्यो मान्छे।
अनि को
होइन, कस्तो छाडा बनायो।
तँलाई कसले भोट दिन्छ हर्केलाई?
मलाई प्रधानमन्त्री बनाइदिनु।
प्रधानमन्त्री बन्छ।
बालेन हुँदैन, हर्क हुँदैन, गगन पनि हुँदैन भने को हुन्छ त प्रधानमन्त्री?
अब प्रकाश भुजेल प्रधानमन्त्री।
मजाक नगर।
को प्रकाश भुजेल भनेको यो मान्छेको नाम प्रकाश भुजेल?
हजुर त राजा होइन ढ्याङ्ग्रोको।
ए अँ त
यो चुनावपछि फेरि म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु।
कस्तो हेर त, अहिलेसम्म पनि लाइक इन्स्यानिटी क्या, इन्स्यानिटी। अहिलेसम्म पनि कुन दुनियाँमा बाँचिरहेको यसले भनेको कुरा मान्छेले सुनेका छन् भन्ने सोच्छ कि फेरि एउटा प्रकारले यसो हेर्दाखेरि भेडाहरू छन्, भेडाहरू फेरि त्यही चाट चाट्दै खोज्दै गर्ने मान्छेहरू छन् फेरि यसका। कहाँ के हो यो?
पहिलाको पनि रेकर्डमै छ।
मेरो दिमाग तातिन्छ त्यसको।
पुरानो भइसक्यो, अझ ठुलो गफ हान्नु पऱ्यो क्या योभन्दा।
60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ।
ओहो, ए होइन, त्यो त वृद्ध भत्ता दिने भनेकोलाई that is a nice thing है। वृद्ध भत्ता is a I agree with वृद्ध भत्ता दिनुपर्छ। Yes, it's good.
18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री।
त्यो चाहिँ त्यो चाहिँ मूल्यले यो होइन जिस्क्या होला, यो त जिस्क्या होला यार।
त्यसमा आइफोन चलाउने कि सामसुङ चलाउने खोजी खोजी। मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री।
बहुमतको सरकार दिएर 5 वर्षसम्म चलाउन दिनु नेपाल मलाई जनता खुसी हुने गरी काम गरिनछु भने नेपालको नागरिकता त्यागेर शरणार्थी बन्छु।
म यदि प्रधानमन्त्री भयो भने गोर्खा ब्रोडकास्टिङ कोअपरेसन भनेर बीबीसी जस्तै जीबीसी बनाएर
वर्ल्डभरिको सबै भाषामा चाहिँ मैले यहाँबाट समाचार दिने।
स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो,
स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो,
होइन, निकोलस भुसालको गफ सुन्दाखेरि चाहिँ Nicholas Bhusal is in a different plane of existence क्या। उहाँ हामी मानिसहरू बस्ने खाले ऊ नै प्राणी नै होइन क्या। उहाँ कहाँ माथि हुनुहुन्छ, उहाँको प्लेन अफ एक्जिस्टेन्स, उहाँले सोच्ने, उहाँले सोच्ने हामीले कहाँ, हामीले त त्यस्तो इमेजिन पनि गर्न सक्दैनौँ क्या। उहाँले सोच्ने कुरा त।
सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्ग पछिको बाटो,
भनेर एउटा हाइवे टु हेभन हरेक जिल्ला स्वर्गको टुक्राको रूपमा बनाएको छ।
स्वर्गको टुक्रा रौतहट, सबैलाई स्वर्गको टुक्राको रूपमा किन बनाएको भन्दाखेरि चाहिँ
स्वर्गको टुक्रा दार्चुला देशै छोड्दा ए म त स्वर्गै छोडेर जान आँटेँ कि भन्ने चाहिँ फिल होस् कि बच्चाहरूलाई।
वाह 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 वाह
हो, भिजन भनेको यस्तो हुनुपर्छ क्या, मान्छेलाई करोडपति बनाउने।
हरेक नेपालीलाई मैले करोडपति बनाउँछु।
वाह।
काङ्ग्रेस, एमाले, तारा, घन्टी यस्तो यिनीहरूमा भोट हालेर झोले बन्नुभन्दा मलाई त करोडपति बन्नु छ, म त निकोलस भुसाललाई हालिदिन्छु। अनि मामा हजुरले चाहिँ केमा हाल्ने हो भोट?
यस।
जुन चाहिँ आए पनि कानै चिरेको हो भन्दा भोट त नोटमा भयो भन्दा।
नोटमा? ए नोट, ओके, मलाई के त धेरै सोच्दा। Oh man. Nicholas Bhusal, Nicholas Bhusal funny मान्छे, फनी। त्यो निकोलस भुसालको हाम्रो सज्जन दाईसँगको इन्टरभ्यू पनि हेरेको थिएँ। That was त्यो मान्छेहरूले त्यो गरे जस्तो त्यस्तो चाहिँ हुनुहुन्न, अलिकति त्यही डिफ्रेन्ट प्लेन अफ एक्जिस्टेन्समा हुनुहुन्छ। हामी तुच्छ मानिसहरूको बिचमा हुनुहुन्छ, त्यही भएर हामीले अलिक बुझ्न सकिँदैन उहाँलाई। अब अरूहरूको त कुरा के गर्ने होइन, अब केपी ओलीको त अनुहारै देख्ने बित्तिकै, अनुहार त्यसको आवाज सुन्ने बित्तिकै झुनुन झुनुन हुन्छ, रिस उठ्छ। अनुहार देख्ने बित्तिकै के अब केपी ओलीलाई अब भन्यो भने भन्नु मात्रै, आवाज मात्रै खेर, शब्द मात्रै खेर हो। तर रमाइलो चाहिँ अफकोर्स झलन दाईको भिडियो, झलन दाई त भाइ जे भने पनि झलन ब्रोको भिडियो चाहिँ is one of the best के, my favourite YouTuber. Thank you. अहिलेलाई यति नै।